अपराध जतिसुकै ठुलो होस्, कानुनको नजरबाट कोही उम्किनु हुँदैन भन्ने मान्यता छ। तर नेपालको तस्बिर भने अलिक फरक छ। नेपालमा त वैदेशिक रोजगार ठगी, धम्की वा सामान्य प्रकृतिका मुद्दाका अभियुक्तहरूलाई विदेशबाट पक्राउ गरेर तुरुन्तै ल्याइन्छ। तर सहकारीको अर्बौं रकम हिनामिना गर्ने, ब्याङ्किङ कसुरमा फरार, मानव बेचबिखन र सङ्गठित अपराधका गम्भीर आरोप खेपिरहेका मोस्ट वान्टेड अभियुक्तहरू चाहिँ वर्षौंदेखि विदेशमै घुमिरहेका छन्। हुन त नेपाल प्रहरीले इन्टरपोल मार्फत संसारका विभिन्न देशबाट फरार अभियुक्तहरू खोजिरहेको छ। कतिपय पक्राउ गरेर नेपाल फर्काइएको पनि छ। तर जब कुरा ठूला अपराध र ठगीको आउँछ अनि त्यसमा पनि प्रभावशालीहरूको नाम आउँछ, तब चाहिँ यो प्रक्रिया सुस्त देखिन्छ। त्यसैले त इन्टरपोलको रेड नोटिस जारी भएको वर्षौं बितिसक्दा पनि धेरै मोस्ट वान्टेडहरू विदेशमै सुरक्षित छन्। नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले जारी गरेको रेड नोटिस सूचीमा हाल 98 नेपाली सहित 99 जना फरार अभियुक्त छन्। उनीहरूमध्ये धेरैजसो UAE, Malaysia, Qatar, Saudi Arabia तथा अमेरिकामा छन्। तर अन्तर्राष्ट्रिय सहकार्य, कूटनीतिक समन्वय र सुपुर्दकी सन्धिको कमजोरीका कारण गम्भीर अपराधका अभियुक्तहरू पक्राउ पर्न सकेका छैनन्। तर टिकटकर तुलसी अधिकारी जस्ता पात्रहरू इन्टरपोलको नोटिस जारी भएको 2.5 महिनामै पक्राउ गरेर नेपाल ल्याइसकेको छ। तर गम्भीर प्रकृतिका र धेरैजना पीडित रहेका मुद्दाका अभियुक्तहरूलाई भने वर्षौंदेखि प्रयास गर्दा पनि नेपाल ल्याउन सकिएको छैन। उदाहरण दिन धेरै पर जानै पर्दैन। सहकारी ठगीका मास्टरमाइन्ड मानिने जीबी राई 5वटा सहकारीमा अर्बौं रकम अपचलन गरी विदेश भएका छन्। उनी विरुद्ध इन्टरपोलले रेड नोटिस जारी गरेको 2 वर्ष बितिसकेको छ। तर अनेक प्रयास गर्दा पनि उनलाई पक्राउ गरेर नेपाल ल्याउन सकिएको छैन। उनी मात्र होइन, सोही सहकारी ठगीमा फरार भूपेन्द्र राई, देवेन्द्र बाबु राई, अनन्त बाबु राई, शिवबहादुर गुरुङ सहित अर्को सहकारीका भरत महर्जन लगायत विरुद्ध पनि नोटिस जारी भएकोमा उनीहरू समेत फरार छन्। अनि न काङ्ग्रेस नेता धनराज गुरुङकी पूर्व पत्नी मितेरी सहकारी ठगी प्रकरणकी मुख्य आरोपी ज्योति गुरुङ नै पक्राउ परेकी छन्। बरु सोही ठगी प्रकरणमा अर्का अभियुक्त ज्योति भण्डारीलाई भने गत वर्ष कम्बोडियाबाट पक्राउ गरी नेपाल ल्याएर कानुनी कारवाही अगाडि बढाइसकेको छ। यस्तै मानव बेचबिखन मुद्दामा कलाकार सुदर्शन गौतम विरुद्ध रेड नोटिस जारी भएको 7 वर्ष भइसकेको छ। तर उनलाई पनि कानुनी दायरामा ल्याउन सकिएको छैन। प्रहरीले पक्राउ गर्न नसकेका अर्का चर्चित अभियुक्त हुन् पवन कुमार कार्की। तत्कालीन क्यापिटल मर्चेन्ट फाइनेन्सको रकम हिनामिना गरी भागेका उनी अमेरिकामा छन्। तर उनलाई पनि प्रहरीले नेपाल ल्याउन सकेको छैन। हिमालय फाइनेन्सको रकम हिनामिनामा अदालतबाट दोषी ठहर भएकी सिसम मल्ल पनि अमेरिकामै फरार छिन्। इन्टरपोलबाट रेड नोटिस जारी भई अमेरिकामै रहेका अर्का मोस्ट वान्टेड निटुप लामा पनि अहिलेसम्म पक्राउ परेका छैनन्। यसरी गम्भीर मुद्दाका अभियुक्तहरू रहेको ठाउँ थाहा हुँदा पनि प्रहरीले ल्याउन सकेको छैन। तर वैदेशिक रोजगार ठगीका आरोपी सुभाष लावतीदेखि उच्च पदस्थलाई धम्क्याएको अभियोग लागेका प्रकाश पाठकसम्मलाई भने नेपाल ल्याइसकेको छ। 2082मा यस्तो विभिन्न मुद्दाका 11 जनालाई विदेशबाट पक्राउ गरी नेपाल ल्याइएको थियो। तर यो सूचीमा सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानमा रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा देउवा परेनन्, जबकि उनीहरू विरुद्ध पनि प्रहरीले रेड नोटिसका लागि इन्टरपोललाई पत्रचार गरेको थियो। त्यस सम्बन्धी प्रक्रिया भने होल्डमा छ। देउवा दम्पति 3 महिनादेखि विदेशमा छन्। उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्न इन्टरपोलले थप प्रमाण मागेको छ। यसअघि जिल्ला अदालतको पक्राउ पुर्जीका आधारमा प्रहरी अघि बढेको थियो। तर त्यसलाई सर्वोच्चले बदर गरेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतबाट पक्राउ पुर्जी लिने तयारी गरेको छ। यसरी नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले रेड नोटिस जारी गरेका 99 जना फरार छन्, जसमा एक विदेशी पनि छन्। तर फरार मध्ये लुकेको देश थाहा हुँदा पनि कतिपयलाई प्रहरीले ल्याउन सकेको छैन। धेरैजसो UAE, Malaysia, Qatar, Saudi Arabia तथा अमेरिकामा छन्। खाडी देशहरूले त्यहाँको अदालतको स्वीकृति लिएर मात्र पक्राउ गरी निष्कासन गर्छ। कतिपयको हकमा मुद्दाको प्रकृति हेरेर त्यहाँको अदालतले निष्कासनको अनुमति नदिने गरेको छ। अमेरिकाको हकमा आफ्नो देशको PR लिइसकेका व्यक्तिलाई पक्राउ गर्न असहयोग गर्दै आएको छ, जसले दुई देशबीच फौजदारी अपराधका विषयमा कुनै कानुनी सम्झौता नभएकाले पनि समन्वय गर्न नेपाल प्रहरीले कठिनाई भोग्दै आएको छ। र यही कारण पछिल्लो 5 वर्षमा नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले 114 जना विरुद्ध रेड नोटिस जारी गर्दा जम्मा 50 जनालाई मात्रै पक्राउ गरी नेपाल ल्याइएको छ। तर भक्तबहादुर लामा, पशुपति शुक्ला, तुलसी बहादुर मगर, कृष्ण बस्नेत लगायत जस्ता कतिपय अभियुक्त 20 वर्षदेखि इन्टरपोलको रेड नोटिसमा भएर पनि पक्राउ परेका छैनन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।